आज म एकदमै दुखी र एकदमै मनैदेखि माफी पनि चाहन्छु म आफैलाई, म यो देशको एक युवा भएको कारण। यो गति पछाडिको हेरिरहनु भएको छ तपाईँले, यो पछाडिको घरको अवस्था, हाम्रो आमा बुवाको अवस्था हेरिरहँदा तपाईँलाई मन नरोला भन्न सकिँदैन, तर कसैको मानौ नरुन सक्ला, नरोएकाहरू धेरै छन्। यो नगरपालिका हो, नगरपालिकाभित्रको एउटा स्थिति, उहाँहरूको दुःख वेदना तपाईँलाई सबै देखाउनेछौँ। त्योभन्दा पहिला केही कुरा म भन्न चाहन्छु अहिलेको सरकारलाई। स्थानीय सरकार जब गइसक्यो, स्थानीय सरकार गइसकेपछि स्थानीयको लागि गाउँ गाउँमा सिंहदरबार पुर्याउने त भनिए, तर गाउँ गाउँमा सिंहदरबार खै? हामीले यही सोध्न चाहन्छौँ। हाम्रो प्रश्न यही हो, चुनाव आउँदा घरमा आएर धोक गरे झैँ चुनाव माग्ने, चुनावमा भोट माग्ने, तर चुनावबाट जितेर गइसकेपछि यी दुखी गरिब दिन दुखीहरूको सेवा कसले गर्ने? यी गरिब दिन दुखीहरूले नै जिताएर तपाईँहरूलाई त्यहाँ पुर्याउनु भएको हो कि होइन? यदि होइन भने त मानव ठिक हुन सक्ला, हो भने तपाईँले यिनीहरूको सेवा सुविधाको लागि जितेर जानुभएको हो कि होइन? स्थानीय जनप्रतिनिधिको जनताको सरकारले जनताबाट जितेर जानुभएको हो कि होइन? यही प्रश्न म तपाईँलाई धेरै ठाउँमा गर्न चाहन्छु, किनकि घोराही उपमहानगरपालिकाभित्र पर्ने यो एक दृश्य तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा। यो स्थिति तपाईँलाई थाहा छैन त अहिलेसम्म? घोराही उपमहानगरपालिकाभित्र परेर बसेर तपाईँलाई गाउँ गाउँको स्थिति थाहा छैन? तपाईँको कुर्सी मात्रै ठुलो हो भने, कुर्सी मात्रै ठुलो हो भने बस्नुहोस्, जनताको सेवा किन गर्नु पर्यो र, किन दुःख गर्नु पर्यो र? अफिस नआएर घरमै बस्नुहोस्। बायोडाटा सङ्कलन किन गर्नु पर्यो र? बायोडाटा सङ्कलनै नगर्नुहोस्। कि बायोडाटा सङ्कलन गरी गरी तपाईँले यहाँको छुटाउनु भएको त होइन होला पक्कै। यो गाउँमा आइसकेपछि बायोडाटा सङ्कलन गर्ने आउने कर्मचारीले उहाँको बायोडाटा लेख्न भुल ल्याउन छुटाउनु भएकै हो त? छुटाउनु भयो भने के कारणले छुटाउनु भयो? छुटेन भने उहाँको अवस्था के कारणले चाहिँ बाहिर ल्याउन सकिएन? के कारणले उहाँलाई सर्वसम्पन्न बनाउन सकिएन? महलै बनाउनुहोस् भनेर त हामी भन्न सक्दैनौँ। महल बनाउन तपाईँको क्षमता, सरकारको क्षमताले नभ्याउला भनेर तपाईँले हामीले जवाब पनि दिन सक्नुहोला। सामान्य परिवार बस्न, सामान्य घर बसाउन तपाईँले सक्नुहुन्न? सामान्य घर बसाउन त सक्नुहुन्थ्यो होला नि। सामान्य घर बसाएर यी गरिब दिन दुखीहरूको लागि केही सेवा सुविधा पुर्याइदिए तपाईँको के जान्छ? तपाईँको एक महिनाकै तलब दिए के जान्छ? केही फरक पर्दैन। त्यसैले आज म यति दुखी छु र केही आक्रोशमा पनि बोलेको छु। एकदम दुखी भएर यहाँको जानकारी पाए लगतै म बिहान बिहान घोराहीबाट कम्तीमा 4-5 किलोमिटर हिँडेर म यहाँसम्म आइपुगेको छु। उहाँको घर आउँदा उहाँको हरिबिचोक म हेर्नै सकिनँ र आँखा रसाए मेरो, र केही समय म बसेर मन्द दिमागले सोचेँ र यो बोल्नसम्म सकेँ। अब उहाँको सम्पूर्ण डिटेल म तपाईँलाई सोध्नेछु, तपाईँलाई देखाउनेछु। यो स्थिति हेर्नुहोस्, पछाडिको यस्तो स्थिति रहेको छ बुवाहरूको। यो घर रहेको छ, घर पनि देखाइदिनु होला। यो घरको स्थिति यस्तो रहेको छ। यति पाल्नु भएको छ, पशुपालनहरू यति पाल्नु भएको छ, पशुपालनहरू यति धेरै पाल्नु भएको छ। आमा बिरामी हुनुहुन्छ, पहिलेदेखि नै बिरामी हुनुहुन्छ। उहाँको घरमा खाना लाउन पनि एक छाक पुग्दैन, उहाँहरू गाउँबाट सहयोग लिएर पालिरहनु परेको स्थिति छ। तपाईँले देखिरहनु भएको छ पछाडि। आक्रोशमा बोलिरहेको छु र आक्रोशमै बोल्नेछु म, किनकि यो दर्दनाक घटना देख्दा यो एकदमै वास्तविक हो। कसैलाई झुटो लाग्छ भने तपाईँले मसँग सिधा प्रश्न पनि गर्न सक्नुहुनेछ। मेरो मन यति रोएको छ, मेरो गाउँ ठाउँमा यस्तो छैन, तर यहाँ आएर देख्दा निकै मेरो मन रोएको छ। र हाम्रो टिम यहाँ आइपुग्दा एकदमै दुखी भएको छ। हामी एकछिन दुखी भएका थियौँ र दुखी भइसकेपछि हामीले केही न केही गर्नुपर्छ भनेर सामान्य कुराकानीतर्फ जोड्न गइरहेका छौँ। बुवा, तपाईँलाई स्वागत छ। तपाईँको नाम के हो?
मेरो
तीर्थ राम भन्नुभयो। अनि तपाईँ कति वर्ष हुनुभयो अहिले? 40 वर्षको पुग्नुभयो होइन? 40 वर्ष तपाईँले काट्नुभयो। तपाईँको आमा हामीले देख्यौँ, तपाईँको श्रीमती पनि एकदमै अशक्त हुनुहुन्छ होइन, शारीरिक रूपमा पहिल्यैदेखि नै बिरामी हुनुहुन्छ होइन? अनि तपाईँको यो अवस्था हेर्दा त मलाई एकदमै दुःख लाग्यो। अनि तपाईँको यहीँमा बस्नुहुन्छ, यहीँ सुत्नुहुन्छ है? यहाँनिर यो सुत्ने ठाउँ पनि छ।
पानी आउँदैन यही हो, बाहिर हो। यो गाउँतिर गइजान्छु म, त हिँड्छु हो।
गाउँतिर आमा गाउँतिर जानुहुन्छ?
पानी आउँदाखेरि।
पानी आउँदाखेरि। अनि योमा त यहाँ माथिबाट पानी आयो भने पनि यहाँ चाहिँ नि भिजिहाल्छ तपाईँ, यो भिज्दैन र यो?
अलिकति यो लुगा ओथेर अनि त्यसको लागि यहीँ बाहिर सुत्छु म। अब यो त त्यो पानी छोडिदिइरहने फालिदिइरहने हो र।
अरे उभार्नुहुन्छ, अरे के हेर्ने?
एकदमै पानी चुँदा पनि उहाँ पानीलाई उठाएर हटाएर उहाँ सुत्नुहुन्छ। उहाँको यस्तो बिजोग छ, आमाको यस्तो बिजोग छ। कहिलेकाहीँ त सोध्छु म आफै के कहाँ र कसरी के कुरा गरिरहेको छु भन्ने पनि मलाई लाग्छ। एकदमै दुःख महसुस भएको छ। उहाँहरूलाई धेरैभन्दा धेरै सहयोगको आवश्यकता छ। घोराही उपमहानगरपालिका 12 भित्र रहेको उहाँको यो घरको स्थिति यस्तो छ, उहाँहरूको अवस्था यस्तो छ। उहाँहरूको अवस्था हेर्दा साँच्चीकै दर्दनाक अवस्था छ। उहाँहरूलाई एक छाक खान पनि मागेर खानुपर्छ, गाउँलेहरूलाई बिन्ती बिसाएर खानुपर्ने स्थिति छ। बुवा, यो मागेर कति दिन चल्ला र कति दिन चल्ला, कति दिन खानुहुन्छ भनेर चाहिँ गाली गर्नुहुन्छ होला।
हजुर, हजुर, कुकुर चोटिन्छन्, के गर्छन् अनि अरे हजुर दुःख छ अनि।
अनि बुवाको नागरिकता छ कि छैन? छ होइन। कति वर्ष पुग्नु भयो अरे अहिले?
म त्यति 60 भन्छु,
60 वर्ष पुग्नुभयो। 60 वर्ष पुग्न थाल्नुभयो भने वृद्ध भत्ता पनि उपलब्ध गराउनु पर्ने हो। सरकारको एउटा नियम अनुसार वृद्ध भत्ता उपलब्ध गराउनु पर्ने हो। 60 वर्ष पुग्नु भएको छ कि छैन, हामी उहाँको नागरिकता समेत पनि तपाईँहरूलाई देखाउने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अनि बुवा, यो यति धेरै पशुहरू पालिरहँदा के कसरी घाँस काट्न सक्नुहुन्छ तपाईँले?
अलिअलि लिएर फालिदिन्छु छोरा,
यति धेरै किन पाल्नु भएको हो त फेरि यति?
अब फालिदिनु। अब झाली त्यो सेतो पानी खायौँ भएर र अब कोही म के गरेँ।
आमालाई पनि म केही सोध्छु, आमा पनि हुनुहुन्छ। आमा, तपाईँलाई हामी आइरहँदा कस्तो लागिरहेछ अहिले?
नराम्रै लागेको छ बा, नराम्रै लागेको छ।
हामी तपाईँको दुःख पीडालाई सहजै मिडिया मार्फत बाहिर ल्याउने प्रयासमा तपाईँ यस्तो हुनुहुन्छ भन्ने खबर पाए लगत्तै हामी यहाँ आइपुगेका छौँ। आमा पनि एकदमै बिरामी हुनुहुन्छ है आमा?
बिरामी छु बा, उहिलेदेखि नै यस्तो हो बा, म त जन्म नै यस्तो हो बा।
पहिलेदेखि बिरामी हुनुहुन्छ कि? ए, जन्मिँदै यस्तै,
भैँसले हानो झन् कजा भए, झन् बड्डो भए, झन् कजा भए बा, म यस्तै छु बा।
पहिलेदेखि यस्तै हुनुहुन्छ। तपाईँको अहिले तपाईँ कति वर्ष हुनुभयो अरे?
60
60 वर्ष। वृद्ध भत्ता पाउनु भएको छ कि छैन?
पाएको छैन बा।
अनि अपाङ्ग भत्ता पाउनुहुन्छ कि नै?
अपाङ्ग भत्ता 2000 दिएछ अहिले, बल्ल बल्ल 2000 दिएछ।
अहिलेको सालबाटै दियो कि पहिले पनि दिन्थ्यो?
अहिलेको साथ दियो।
ए, अहिलेको सालबाट मात्रै पाउनु थाल्नुभयो। अनि आमासँग त नागरिकता त छ नि होइन? अब वृद्ध भत्ताको लागि कोही यहाँ आउनु भएको छ? कर्मचारीहरू वृद्ध भत्ताको लागि डाटा सङ्कलन गर्न आउनुभयो कि भएन?
आएको छैन।
कोही पनि आएन। यहाँ गाउँमा अरूले पाउनुहुन्छ कि नै? तपाईँलाई थाहा छ कि
अरूले पाउँछन्, कोही कोहीले, मैले तल भेट्छ
पाउनुहुन्छ? ए, तपाईँ जस्तै उमेरकाले पाउनुहुन्छ जे भए पनि।
पाउँछ।
ए आमा, एकदमै दुःख लाग्यो तपाईँको यहाँ घरसम्म आइपुग्दा। म पनि एकदम दुखी भएको छु। एकदमै हामी नेपालीहरूको बाध्यता नै यस्तै रहेको छ। आमाको, बुवाको र यो घरको स्थिति हेर्दा र यति पशुपालन पाल्नु भएको छ, उहाँहरूलाई यहाँ खेती गरेर खान पनि उहाँ नसक्ने स्थितिमा पुग्नु भएको छ। नसक्ने स्थितिमा उमेरले 60 वर्ष काटिसक्नु भएको छ। एकदमै काम नगर्न सक्ने स्थितिमा पुगिसक्दा पनि उहाँहरू यतिको पशुपालन पाल्नु भएको छ, यस्तो घरमा बसिरहनु भएको छ। पानी पर्दा पानी माथिबाट चुहिरहँदा तलपट्टि सुति नै रहनुहुन्छ। यस्तो अवस्था छ नेपालीको। यस्तो अवस्था नेपालीको हुँदै गर्दा हामी उहाँको सुत्ने स्थिति, सुत्ने कस्तो ठाउँमा सुत्नुहुन्छ भनेर हामी देखाउन गइरहेका छौँ। यहाँ म भित्र जाँदैछु, यसरी यहाँ म छिर्दैछु। यस्तो अवस्था छ बुवाको अहिले, बुवा आमाको यस्तो घरमा सुत्नुहुन्छ, यस्तोमा बस्नुहुन्छ। म यहाँ ठ्याक्कै यहाँभित्र चाहिँ नि छु। यहाँबाट पानी चुँदो रहेछ माथि, यसरी चाहिँ नि प्वालै प्वाल रहेको छ, पानी त चुने नै भइ नै हाल्यो। यस्तोमा सुत्नुहुन्छ। उहाँको अवस्था एकदमै दयनीय छ, एकदमै दुःख लाग्दो छ। यहाँ देखिसक्नु भएको छ तपाईँले, यो अगाडि यहाँनिर खाना पकाएर खानुहुँदो रहेछ बुवा आमाहरूले। एकदमै यस्तो छ, पानी आएर एकदम चिसै चिसो भएको छ। यहाँ यस्तो फोहोर छ, यस्तोमा बसिरहनु भएको छ उहाँहरू। अनि हामी पछाडिपट्टि पनि देखाउनेछौँ, घर पनि हामी पुरै देखाउनेछौँ। यहाँबाट यो गाईहरू पाल्नु भएको छ, पशुहरू पाल्नु भएको रहेछ। अनि यहाँनिर धेरै पाल्नु भएको छ, यति मात्रै होइन, यहाँ धेरै पाल्नु भएको छ। यो एउटा सानो यो स्याउलाले बाँडेको एउटा गोठ छ, यो गोठमा धेरै गाईहरू छन्। हामी त्यो पनि तपाईँलाई देखाउँदैछौँ। यहाँ यसरी पाल्नु भएको छ। यतिसम्म पनि उहाँले गरि नै रहनु भएको छ। यति दुःख कष्ट उहाँले सहिरहनु भएको छ। कसैले पनि सहयोग गरेको छैन। नगरपालिका अहिलेसम्म नगरपालिकालाई थाहा नभएको त पक्कै पनि होइन होला। यसरी पाल्नु भएको छ यति धेरै एक्लै बुवाले मात्र, त्यही पनि 60 वर्षको बुवाले। म ठ्याक्कै यही गोठमै आएर बोलिरहँदा मलाई पनि मन खिन्न भइ नै रहेको छ। अब तपाईँले कसैलाई केही सहयोग गर्नु पर्यो हामीलाई भनेर कहिले भन्नुभयो? कसैसँग कोही आउनु नै भएन होला, आउँदै आउनु भएन अरे।
आउँदै
यस्तो अवस्था छ। कोही पनि सहयोग गर्नुपर्छ भनेर कसरी सरकार निकायकोले हेर्दै हेरेन, उहाँले यस्तो दुखेसो पोखिरहनु भएको छ। बुवा, अब कसैले तपाईँलाई यहाँ गाउँकोले हामी यस्तो भनिदिन्छौँ, तपाईँलाई थाहा नभएको हामी सहयोग गर्नुपर्छ भनेर भनिदिन्छौँ भनेर कसैले भन्छन् कि नै? कसैले पनि भन्दैनन्। एकदमै दुःख लाग्दो विषय छ।
यो गाउँमा चाहिँ महापापी छ।
एकदमै उहाँलाई एकदम हेला गर्नुहुँदो रहेछ यो गाउँका मान्छेहरूले। हुन त दुखी मान्छेलाई जहाँ पनि हेला नै हुन्छ, सायद दुःखबाट नै केही सङ्घर्ष, तर सङ्घर्ष नगर्ने स्थितिमा पुग्नु भएको छ। किनकि एकदमै उहाँ उमेरले 60 क्रस गरिसक्नु भएको छ। अब 60 वर्षमा के नै पो सङ्घर्ष गर्न सक्नुहुन्थ्यो? सहयोग बिना उहाँको केही सम्भव छैन। त्यसैले उहाँले गाउँले पनि उहाँहरूलाई त्यति राम्रो नजरले हेर्नुहुँदो रहेनछ। उहाँको कुरा पाए लगतै
पापी छ।
एकदमै अब मागेर खानु परिरहेको छ। त्यही पनि अझ कसरी यति म्यानेज पनि गरिरहनु भएको छ। तपाईँलाई हामी महान मान्छौँ, किनकि एकदमै खुसी पनि लाग्यो। एउटा कुरा हामीलाई निकै दुःख छ, तर तपाईँको भिडियो बनाउन पाउँदा हामी खुसी छौँ, किनकि धेरै नेपाली माझ हामी पुर्याउनेछौँ। अनि बुवाले के भन्न चाहनुहुन्छ?
हुन्छ जाने।
केही भन्न सक्नुहुन्न उहाँले। उहाँको तर्फबाट सहयोग गरिदिनु होला, तपाईँले सकेसम्म सहयोग गरिदिनु होला, नसके भिडियोलाई हजारौँ लाखौँसम्म सेयर गरेर पुर्याइदिनु होला। यही नै मेरो आग्रह छ। बुवा आमाको यो स्थिति हेर्दा हामीलाई एकदमै दुःख लागेको छ, पटक पटक भनिरहन मन लागेको छ। अरू मेरो मुखमा केही नै आइरहेको छैन, योभन्दा म केही बोल्न पनि सक्दैन। तपाईँले यो अवस्था देखिसकेपछि मैले धेरै बोल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। सुरुमा बोलेँ, जति बोलेँ, तर अहिले अब केही नबोल्न सक्ने स्थितिमा छु। र हाम्रो सामाजिक सञ्जाल सबै सबै ठाउँमा यो भिडियो पुग्यो र केही सहयोग तपाईँले गर्नुभयो भने हामी तपाईँले गरेको सहयोगलाई हामी यहाँसम्म ल्याएर फेरि पनि यस्तै भिडियोहरू निर्माण गर्दै जानेछौँ र यस्तै दुःख पीडा र नयाँ ठाउँको हरेक चिजलाई हामी बाहिर ल्याउने एउटा प्रयत्न सदैव जारी राख्नेछौँ। र यो आज एउटा नगरपालिकालाई के विकट भनौँ, नगरपालिकालाई विकट भन्नु नै मिल्दैन। त्यसैले नगरपालिकाभित्र रहेर पनि उहाँ नगरपालिकाभित्र पनि यस्ता व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण तपाईँको गाउँठाउँमा छ भने पनि तपाईँले सहजै सरकारी निकायसम्म र सहयोगी हातहरूसम्म पुर्याउन सहयोग गर्न म आग्रह गर्न चाहन्छु तपाईँ सम्पूर्ण यो भिडियो हेरिरहनु भएकालाई। र बुवा, अब हामी जानुपर्छ, फेरि अर्को पटक आउँछौँ, तपाईँलाई हामी फेरि पनि भेट्न आइरहनेछौँ र हामी केही सकेसम्म हामी नगरपालिकासम्म पनि कुरा राख्ने हाम्रो जमर्को रहेको छ, त्यहाँसम्म पनि हामी कुरा गरौँला।
हुन्छ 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 हुन्छ
अनि आमा, अहिले चाहिँ हामी बुवा हामी जान्छौँ है।
हुन्छ।
अनि आमालाई पनि म बिदा माग्छु। आमा, अब हामी जान्छौँ है, हामी फेरि पनि आउँछौँ।
हुन्छ बा, हुन्छ।
तपाईँको यो अवस्थालाई एकदमै हामी चाहिँ सिरियस लिएका छौँ, किनकि दुःख भएको छ तपाईँलाई, दुःख पीडा त सहनै नसक्नु भएको छ।
सबैले हेला गर्छ बा, हाम्रो गाउँले सबैले हेला गर्छ। अब कहाँ गएर मर्ने हो बा, कहाँ गएर मर्ने?
एकदमै बोल्न नै नसकिने स्थिति छ, शब्द गम्भीर छ, बिस्तारै मन सिरियस हुँदैछ, बोल्न पनि नसकिने स्थिति आइपुगेको छ। त्यसैले उहाँको अवस्था देखिसक्नुभयो, योभन्दा बढी बोल्न मसँग शब्द पनि रहेन। त्यसैले उहाँको अवस्था देखिसकेपछि मैले बारम्बार तपाईँलाई प्रश्न पारिरहनु पर्दैन। त्यसैले तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सबै नेपाली माझ सहयोग गर्नुहोला, सेयर गरेर सहयोग गर्नुहोला, सक्नुहुन्छ भने केही नगदले पनि सहयोग गर्नुहोला, सक्नुहुन्न भने तपाईँले यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै नेपाली माझ पुर्याउनु होला। यही नै मेरो आग्रह छ। आमा हुन्छ, जान्छौँ, फेरि अर्को पटक आउँछौँ।
हुन्छ बा, हुन्छ बा।
हुन्छ आमा। यति बेला हामीले उहाँसँगको कुराकानी जोडी नै सकेका छौँ। उहाँको कुरा सुन्दा, उहाँको सबै पीडाहरू बुझ्दा म योभन्दा माथि बोल्नै नसक्ने स्थितिमा पुगेको छु। त्यसैले तपाईँले यो भिडियो जति बुझ्नुहुन्छ, जति बुझ्नुभएको छ, जति मैले बोलेँ, यी कुराभन्दा तपाईँले भिडियो मार्फत धेरै प्रश्न हुनुहुनेछ, किनकि सबै कुरा बोलेर सम्भव नहुने भएकाले हामी भिडियो नै देखाएका थियौँ। भिडियोको यो पछाडिको तपाईँले देखिरहनु भएको घर चाहिँ यस्तो दर्दनाक रहेको छ, कुरै छोड्नुहोस्, तपाईँ आफै बुझ्नुहोला भन्दै यो रिपोर्टबाट भने म पनि ओझेल पर्न चाहन्छु। रिपोर्टका क्रममा हामी सदैव नयाँ नयाँ ठाउँ र नयाँ नयाँ विषयवस्तु र लोपोन्मुख कला प्रतिभा सँगै दुःख पीडालाई पनि हामी समेट्दै जाने एउटा बाचाका सहित